साथीहरू, ब्रदर इङ्कजेट इङ्कट्याङ्क प्रिन्टरको ओरिजिनल इङ्क अर्थात् जेन्युन इङ्कको पहिचान कसरी गर्ने? इङ्कजेट इङ्कट्याङ्क प्रिन्टर धेरै नै सेन्सिटिभ हुन्छ। डुप्लिकेट इङ्कको एकै तोपा काफी हुन्छ र प्रिन्ट हेडलाई ड्यामेज गराउनुमा। ड्यामेज भएको प्रिन्टरको प्रिन्ट हेडलाई बनाउनु नयाँ प्रिन्टर किन्दा जति खर्च हुन्छ र त्यसको आधा खर्च ड्यामेज भएको प्रिन्टरको प्रिन्ट हेड बनाउनुमा खर्च हुन्छ। त्यसैले ब्रदर इङ्कजेट इङ्कट्याङ्क प्रिन्टरको जेन्युन इङ्क कुन प्रकारले पहिचान गर्नु त्यो म आजको यो भिडियोमा बताउनेछु। र साथीहरू, भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस् र भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्सक्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यही टाइपको कन्टेन्टहरू यो च्यानलमा लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र यहाँनिर देख्न सक्नुहुन्छ र मसँग छ ब्रदरको इङ्कजेट इङ्कट्याङ्क प्रिन्टरको इङ्क। र यो इङ्क जेन्युन हो या होइन त्यो कसरी पहिचान गर्नु त्यो म बताउन गइरहेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ, यो मसँग छ इङ्क र यसको सबैभन्दा टपमा यहाँनिर देख्न सक्नुहुन्छ होलोग्राम सेक्युरिटी जुन चाहिँ स्टिकर, र यो स्टिकरमा तपाईँले नम्बर पाउनुहुनेछ र नम्बर चाहिँ 1 2 3 4 र 1 देखि 4सम्म इन्डिभिजुअल नम्बर पाउनुहुनेछ। र यो नम्बर चाहिँ अलिकति है यो कभरलाई अलिकति घुमाउँदै हेऱ्यो भने मात्रै यहाँनिर यो हाइलाइट हुन्छ र यसरी पनि पहिचान गर्न सकिन्छ। र अर्को यहाँनिर यसको लेफ्ट साइडमा है ड्यास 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 तिनवटा ड्यास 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 पाउनुहुनेछ र राइट साइडमा पनि पाउनुहुनेछ र यो चाहिँ पेयर पाउनुहुनेछ, ड्यास ड्यास र ड्यास ड्यास तलमाथि पाउनुहुनेछ। र यसको बटममा एउटा ड्यास पाउनुहुनेछ र यसको टपमा चाहिँ दुईवटा ड्यास ड्यास पाउनुहुनेछ है। र यो पनि अलिकति यो जुन चाहिँ कभरलाई चाहिँ इङ्कको कभरलाई यता त्यता अलिकति है कोल्टी है अलि यता त्यता घुमाउँदै हेर्नुभयो भने चाहिँ यो यहाँनिर है देखिनेछ। र यो तरिकाले पनि इङ्क चाहिँ जेन्युन हो या होइन है त्यो पहिचान गर्न सकिन्छ। तर यो तरिका चाहिँ अलिकति इफेक्टिभ नहुन सक्छ र अर्को जुन चाहिँ दुईटा तरिका छ त्यो एकदमै इफेक्टिभ छ र त्यो तरिका म यहाँनिरलाई बताउने छु। र सबैभन्दा पहिले आफ्नो फोनमा कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि ब्राउजरको एड्रेस बार, जसलाई ओम्नी बक्स या ओम्नी बार पनि भनिन्छ, र त्यसपछि यहाँनिर टाइप गर्नुहोस् go.brother BROTHER brother slash ID। त्यसपछि सर्चमा प्रेस गरेर अघि बढ्नुहोस्। ओके, त्यसपछि प्रडक्ट अथेन्टिकेसन यो पेजमा आइपुग्नुहुनेछ र यो पेजको अलिकति मुनि यहाँनिर पाउनुहुनेछ एन्टर the ID number. र तपाईँको जुन चाहिँ इङ्कको कभरको टपमा जुन चाहिँ होलोग्राम सेक्युरिटी जुन चाहिँ स्टिकरमा जुन चाहिँ यो आइडी नम्बर पाउनुहुनेछ। र यहाँनिर म इक्जाम्पलमा देखाउन गइरहेको छु र यहाँनिर मेरो इङ्कको यहाँनिर टपमा आइडी नम्बर यहाँनिर रहेको छ 65 capital letter B 10 capital letter H र के। र यो नम्बरलाई यहाँनिर एन्टर गर्नुहोस्, त्यसपछि सबमिटमा प्रेस गरेर अघि बढ्नुहोस्। र तपाईँहरूले पनि यस्तै नम्बर भएको यहाँनिर पाउनुहुनेछ र त्यही नम्बरलाई यहाँनिर आइडीमा एन्टर गरेर सबमिटमा प्रेस गरेर अघि बढ्न सक्नुहुनेछ। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र प्रडक्ट अथेन्टिकेसनमा जुन चाहिँ यहाँनिर प्रडक्टको जुन चाहिँ एउटा आइडी नम्बर थियो र यो अथेन्टिक यहाँनिर भइसकेको छ र यहाँनिर पनि यहाँनिर आएको छ है। र यहाँनिर देख्न सक्नुहुन्छ। र यसको मतलब यो जुन चाहिँ मैले बाई गरेको जुन चाहिँ यो इङ्क एकदमै यो जेन्युन छ। र त्यही तरिकाले तपाईँहरूले पनि आफूले बाई गरेको इङ्क जेन्युन छ या छैन यो तरिकाले पहिचान गर्न सक्नुहुनेछ। र अब भने म अर्को तरिकाले कसरी पहिचान गर्नु त्यो म बताउने छु। र साथीहरू, सबैभन्दा पहिले प्ले स्टोरमा गएर क्युआर या बारकोड स्क्यानरलाई डाउनलोड गर्नुहोस्। र मैले यो स्क्यानरलाई अलरेडी डाउनलोड गरिसकेको छु र यसलाई म ओपन गर्नेछु र यहाँनिर केही पर्मिसनहरूलाई एलाउ गर्नुहोस्। र अब भने आफूले बाई गरेको इङ्कको जुन चाहिँ कभरको टपमा पाउनुहुनेछ होलोग्राम सेक्युरिटी जुन चाहिँ स्टिकरमै यहाँनिर जुन चाहिँ बारकोड पाउनुहुनेछ र यसलाई स्क्यान गर्नुहोस् र म यहाँनिर गर्न गइरहेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ र मैले बाई गरेको जुन चाहिँ इङ्कको जुन चाहिँ यहाँनिर आइडी नम्बर यो म्याच भइसकेको छ र यसको मतलब यो मैले बाई गरेको इङ्क जेन्युन हो। र यदि यो आइडी नम्बर म्याच गरेन भने सम्झिनुपर्छ कि इङ्क चाहिँ जेन्युन होइन र यो चाहिँ ओरिजिनल होइन भनेर जान्नुपर्ने हुन्छ। र यो तरिकाले आफूले बाई गरेको इङ्क जेन्युन हो या होइन यो तरिकाले पहिचान गर्न सक्नुहुनेछ।
As you fade.